हाम्रो मेयर साहबले किन यसो गर, मित्रता शत्रु बिनाको नि, शत्रु बिना जोस पनि आउँदैन क्या। त्यो 2 मिनटमा 400वटा मिसाइल प्रहार गर्नुभन्दा अगाडि 2 मिनटभित्रमा इजरायली जनताहरूलाई त्यहाँको सरकारले यसरी एलर्ट गरे कि सरकार त तपाईँको मुर्दा सरकारै हो। हेर्नुहोस्।
यतिखेर छौँ हामी यो सर्दुको किनारामा। आज हामी यहाँ रिपोर्टिङको लागि आइपुगेका छौँ भने तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङलाई। समीर सर नमस्कार, स्वागत गरे हजुर।
हजुर नमस्कार।
यहाँ पारी के भइरहेछ? अलिकति दुई तिनवटा डोजरहरू लगायत यहाँ ट्र्याक्टरहरू पनि देखिँदैछ, थोरै यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ अहिले के छ भन्दाखेरि एकदमै अब पानी बर्खा लागेको छ अहिले, जुन प्रकारले हुरी बताससहित पानी आइरहेछ। अनि यो पल्लो छेउपट्टि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो साइडपट्टि चाहिँ अलिकति यो पानी चाहिँ यतापट्टि गएकोले गर्दा क्षति हुनसक्छ भन्ने हिसाबले यहाँ च्यानलिङ भन्छ, यो बिचबाट चाहिँ यसरी अब यता खोला बगाउनुपर्छ भनेर यता च्यानलिङ पनि गर्ने।
हजुर।
अनि तपाईँको त्यहाँ निस्केको त्यो मिस्किटी बालुवा ढुङ्गाहरूलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँको अहिले भत्किरहेको बाटो जुन जुन ठाउँ छ होइन, ऐश्वर्य मार्ग लगायत यो धरान 11 थुप्रै ठाउँमा आज बिहानदेखि नै तपाईँको लगभग अहिले 5 बजेसम्म यो निरन्तर यो दुईवटा डोजरले यहाँ सामान के अरे मिस्किटी बालुवाले निकाल्दै यहाँबाट तपाईँको पठाउने काम भइरहेछ अहिले।
ऐश्वर्य मार्ग लगायत। जस्तै नेपालमा यतिखेर होइन यति ठुलो वर्षा, धेरै वर्ष अगाडि 50-51 देखिको अहिले होइन चाहिँ त्यतिखेर आएको थियो अरे यो यस्तो खालको चाहिँ बाढी होइन पहिरोहरू, त्यसपछिको अहिले ठुलो आएको छ अरे।
हो हो
धरान पनि अछुतो छैन भन्न हामी होइन सक्छौँ।
हो।
धरानमा चाहिँ के कस्तो क्षतिहरू भइरहेछ यो खालको बाढी पहिरोले चाहिँ?
अब यो चोटि खासै त्यस्तो मानवीय क्षति खासै भएको छैन होइन, अस्ति चाहिँ भएको हो त्यो चाहिँ।
एकजना त बगायो पहिले। हजुर
अब यसपालि चाहिँ खासै त्यति साह्रो मानवीय क्षति भएको छैन र खासमा भौतिक पूर्वाधारहरूमा क्षति पुगेको छैन। अस्तिको नेक्स्ट अगाडिको एकचोटिको छ नि, त्यसमा चाहिँ अब धेरै दोकानहरूलाई अलिकति क्षति पुऱ्याएको।
हजुर।
अनि एकजना हाम्रो यहाँ सानो स्टुडेन्ट भाइ चाहिँ तपाईँको यहाँ ऐश्वर्य मार्ग छेउमासतिर बगाएको घटनाहरू घटेको थियो होइन। अब रह्यो कुरो के छ भनेदेखि अहिलेलाई भन्ने हो भने चाहिँ अहिले चाहिँ त्यस्तो ठुलो खासै क्षति भएको छैन, किनभने एकदमै स्थानीय सरकार प्रमुखको चनाखो भन्नुपर्छ होइन, एकदमै एक्टिभ साथ बसिरहनु भएको छ, स्ट्यान्ड बाई राख्नु भएको छ। कहीँ कतै बाढी पस्न सक्ने सम्भावित ठाउँमा चाँडोभन्दा चाँडो त्यसलाई च्यानलिङ गरेर पानीलाई तपाईँको गोल्याउने कामहरूदेखि लिएर त्यो एकदमै सतर्कता साथ काम भइरहेछ। त्यस कारणले गर्दाखेरि मानवीय र तपाईँको भौतिक क्षति त्यस्तो साह्रो केही भएको जस्तो लाग्दैन। र श्रमदाताको जुन एक खालको कन्सेप्ट धरानमा छ होइन, हाम्रो चाहिँ नि खोलाको छेउछाउमा बसोबास गर्ने विशेष गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले के पनि गरिरहनु भएको छ भने आफ्नो हिसाबले छिटोभन्दा छिटो त्यहाँ श्रमदान गरेर चाहिँ सरकारले लगाइदिएला सरकारले गर्ला भन्ने चाहिँ तपाईँको मुख नताकिकन जाली नगरपालिकाबाट ल्याएर तत्काल त्यहाँ तपाईँको श्रमदान गरेर त्यो खोलालाई तपाईँको क्षति हुनबाट, खोलाको क्षतिबाट चाहिँ बचेका छन्। र अधिकांश एउटा जुन प्रकारले जनता चाहिँ हामी आफै जुट्नुपर्छ भन्ने खालको चेतनाको विकासको कारणले अहिले यहाँनिर धेरै राम्रो काम भइरहेछ अहिले।
स्थानीय सरकारले गर्नुपर्ने काम र कर्तव्य गरेको छ भन्नुहुन्छ तपाईँ?
यसमा त एकदमै तपाईँको निसन्देह होइन 100% भन्दा बेसी लाएर चाहिँ उहाँले तपाईँको कोसिस गरिराख्नु भएको छ हाम्रो स्थानीय सरकार प्रमुखले पनि। र त्यसमा चाहिँ के भन्दाखेरि हामी आम तपाईँको अभियन्ता, स्वतन्त्र नागरिक समाज लगायतका हाम्रो सबै टिमहरू चाहिँ परिचालित भइरहेका छौँ र विभिन्न ठाउँमा क्षति हुन सक्छ भन्ने हिसाबले त्यसलाई पूर्वानुमान गरेर के कस्तो चाहिँ हामीले क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयलाई समेत मध्यनजर राखेर अहिले तपाईँको चाहिँ हामीले काम गरिरहेका छौँ। पानी झरी केही नभनिकन है तपाईँको चाहिँ हामी जुटेर काम गरिरहेका छौँ अहिले।
जस्तै मेयर हर्क साम्पाङज्यूले एउटा हिजो मात्र स्ट्याटस लेख्नु भएको थियो होइन, सङ्घ प्रदेशका माननीयहरूले चाहिँ धरानलाई हेला गरो, केही गरेन, अब आन्दोलन पो गर्नुपर्छ जस्तो होइन कुराहरू पनि थियो होइन यो स्ट्याटसमा।
हजुर।
यो चाहिँ खास के हो? उहाँहरूले चाहिँ अलिकति माननीयज्यूहरूले चाहिँ
यो यस्तो छ, होइन यस्तो छ, सबभन्दा ठुलो कुरो चित्त दुखाइ कुराहरू मलाई पनि एकदमै यो मनमा चित्तै नबुझ्ने र आम जनताले धरानेवासीको मनमा चित्तै नबुझ्ने कुरा चाहिँ के छ भने धरानको स्थानीय सरकार प्रमुखको ठाउँमा आएर बाहलवाला मन्त्रीले आएर तपाईँको 5 अरब 56 करोड 76 लाख कति रुपियाँ छुट्याएको छौँ भनेर चाहिँ जुन प्रकारको होइन एक खालको तपाईँको चाहिँ नि मिडियाबाजी गरेर आज प्रमाणको रूपमा म सबै मिडियाहरूलाई साक्षी राखेर भन्न सक्छु भनेर 40-45वटा मिडियाको अगाडि तपाईँको भनेको कुरा आज 20 लाख रुपियाँ बजेट छुट्या भन्दा यति दुःख लाग्दो कुरा छ होइन। स्थानीय सरकार प्रमुखले गर्ने सम्म कोसिससम्म उहाँको क्षेत्राधिकार रहेर उहाँले गर्ने कुराहरू गरेका छन्, तर केन्द्र सरकारको प्रतिनिधित्व गर्ने तपाईँको सांसदहरूले जुन प्रकारको तपाईँको चाहिँ काम नगरेको जस्तो देखियो, जुन प्रकारको पहल कदमी नगरेको जस्तो देखिसकेपछि उहाँले त्यो आक्रोश राख्नु भएको, जस्तो कोशीबाट हामीले जुन प्रकारले पानी ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो माग मुताबिक चाहिँ आज बजेट निकासी नहुनु अनि केन्द्र सरकार र प्रदेश सरकारको तपाईँको चाहिँ नि क्षतिमा कुनै तपाईँको भूमिका खासै नरहनु, खालि तपाईँको आएर भिजिट गरेर हेरेर मात्रै जानु भनेपछि त यो त एकदमै लाचर पनि देखियो नि त। अब आउँछ नेताहरू, हेर्छु मैले, सांसदहरू मैले पनि थुप्रै भेटाएँ होइन, आउनुभयो हुरुरुरुरु बाइकमा 22-25 जनाको जत्था कुदेर हिँड्यो, यता हिँड्यो उता हिँड्यो, तर केही पनि अन्तिममा गएर काम चाहिँ केही नगरेको जस्तो देखियो क्या। भन्नु खोजेको जनताको दुःख हेर्ने मात्रै होइन नि त, उहाँहरूले केही तपाईँको काम गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरो के छ भने धरानमा स्थानीय सरकार प्रमुख स्वतन्त्र भएकै कारणले गर्दा आज केन्द्रले उहाँहरूको पार्टीले तपाईँको यहाँ बजेट दिनका लागि चाहिँ इन्कार गर्छ, यहाँनिर बजेट दिनुहुन्न, यदि दियो भने भोलि गएर अर्का साम्पाङ सफल हुन्छ भन्ने खालको जुन प्रकारको तपाईँहरूको उहाँहरूको गलत विचारको कारणले गर्दाखेरि आज उहाँहरूले जुन प्रकारले अहिले धरानलाई व्यवस्था गरेको छ केन्द्र र प्रदेश सरकारले, त्यसको निम्ति उहाँहरूले आवाज उठाउनु भएको र त्यस कारणले गर्दाखेरि त्यो माग जायज छ र माग जायज हुनु स्वाभाविक कुरा पनि हो, किनभने आम जनताको पक्षमा आवश्यक र मर्म भावनालाई उहाँले बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा निशब्द के अरे तपाईँको चाहिँ नि पूर्ण रूपमा हामी तपाईँको चाहिँ नि विश्वस्त छौँ कि केन्द्र सरकारले प्रदेश सरकारले पनि यो काममा तत्परताका साथ यहाँ भएका क्षतिहरूबाट चाहिँ रोक्न सकोस् भन्ने हो।
जस्तै हामी यतिखेर माया धराने साबुन फ्याक्ट्री बनाउने होइन, बनाइएको एउटा भवन छेउमै पनि छौँ।
हो
उतापट्टि एउटा अपाङ्गको लागि एउटा पुनर्स्थापना केन्द्र पनि बनाइएको छ होइन।
पुनर्स्थापन हो हो
यो प्रोसेस कहाँ पुग्यो समीर सर? अब लगभग 2 वर्ष 2.5 वर्षमा तपाईँहरूको कार्यकाल, मेयर हर्क साम्पाङको कार्यकाल सकिन्छ। यो काम नहुने हो कि के हो? यो हेर्नु त साबुन फ्याक्ट्रीको।
एकदम एकदम काम हुन्छ। यसपालि यसको मेसिनरी सामानहरू खरिद हुँदैछ।
हजुर,
माया धराने बेसार अब यो आइतबारदेखि है, सरी यो दसैँ पछाडि हामी तत्काल त्यहाँनिर सञ्चालन गर्ने कुराहरू अहिले आएको छ। म भर्खरै पनि त्यहाँ पुगेर आएको थिएँ होइन, र त्यो चाँडोभन्दा चाँडो सञ्चालनमा आउनेछ।
हजुर,
र अर्को कुरो के छ भनेदेखि यो माया धराने बेसारको मेसिनको टेन्डरिङको कामहरू हुँदै होला सायद होइन, त्यो मेसिनहरू खरिद गर्ने कामहरू छ, त्यहाँबाट प्रोसेस हुन्छ। अलिकति सरकारी कामहरू अलिकति तपाईँको प्रक्रिया अलिकति पुराहरू गर्नुपर्ने रहेछ, त्यसको कार्यविधिहरू सञ्चालन विधिहरूको कुराहरू आए होइन, ती कुराहरूलाई मध्यनजर गर्दै तपाईँको चाँडोभन्दा चाँडो यसलाई हामीले सञ्चालनमा ल्याउनेछौँ र सञ्चालनमा आउनेछ। र केही कानुनी झमेलाहरू छन्, जस्तै स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङज्यू मात्रै एक्लै हुनुहुन्न, त्यहाँ भएका सबै टिमले नियम कानुनहरू बनाउने सन्दर्भमा धेरै कुराहरूलाई उहाँहरूले पनि साथ समर्थन दिनुभयो भने छिटै हुन्छ, होइन भनेदेखि अब बिस्तारै तपाईँको प्रक्रियागत तरिकाले चाँडोभन्दा चाँडो हामीले चाहिँ सञ्चालन हुन्छ भन्ने आशा गर्नुपर्छ र त्यो मुताबिकको काम उहाँले गरिरहनु पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ, गरिरहनु भएको छ। अब छिटै चालन
अब मेयर हर्क साम्पाङज्यू केही दिनमा युके जाँदै हुनुहुन्छ होइन।
हो
अब के छ, 15 दिन जति लगभग उहाँ नभएको पनि 15 दिन बस्नुहुन्छ होला लगभग।
15 झन्डै एक महिना भनौँ न लगभग भन्यो भने।
अब के छ, तपाईँहरूले चाहिँ यहाँ अभियान कस्तो चाल्नुहुन्छ, श्रमदान गर्नुहुन्छ गर्नुहुन्न?
एकदमै हामी श्रमदान अभियान निरन्तर हाम्रो चलिरहेको छ।
हजुर,
हाम्रा कामहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूलाई हामीले अगाडि बढाउँछौँ नै र हाम्रो चाहिँ नि कहाँ त्यो विचलित हुने कुरै छैन नि।
विचलित त हुनुहुन्न तपाईँहरू?
उहाँले अब उहाँ त एउटा व्यक्ति होइन नि त, त्यो त एउटा विचार उहाँले रोप्नु भएको विचार हो, त्यो हामी सफल बनाउँछौँ। हामीले गर्ने श्रमदानका कामहरू हामी टनाटन हामी गर्छौँ होइन, यसमा कुनै शङ्कै छैन। र अर्को कुरो चाहिँ म के पनि भन्न चाहन्छु भने अब हामी चाँडोभन्दा चाँडो यहाँ हाम्रो चाहिँ नि नगर प्रमुखज्यूले अर्को पनि यो डोजर थप्ने कुराहरू पनि गरिरहनु भएको छ। जस्तो यो अहिले खोलालाई च्यानलिङ गर्नका लागि मात्रै भयो भने एउटा डोजर त चाहिने रहेछ क्या, किनभने खोला यता र उता बग्ने, किनभने तपाईँको चाहिँ नि सेग्रिगेसन भन्छ, यो थुपार्ने ओसार्ने थुपार्ने काम चाहिँ अत्याधिक मात्रामा यो डिस्टेन्स, खोलाको डिस्टेन्स कमै भए पनि यो चुरे क्षेत्र भएकोले गर्दाखेरि यो चुरे क्षेत्र निरन्तर तपाईँको चाहिँ प्राकृतिक रूपमै यो तपाईँको यो भत्किने यसको एउटा त्यो पहिलादेखिको एउटा सिद्धान्त जस्तै एक खालको भनौँ न प्राकृतिक संरचनै त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो संरचनाहरूलाई हेर्ने भने फेरि एउटा यो इन्कमको र आय स्रोत र जनताको फेरि विकासको निर्माणले हेर्ने भने एकदमै राम्रो काम पनि हो। त्यस कारणले गर्दाखेरि अहिले जति सक्दो यो अहिले तपाईँको चाहिँ नि थुपार्ने अनि स्टक गरेर राख्ने अनि पछि गएर तपाईँको चाहिँ यसलाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने पनि हामीले सोचहरू बनाइराखेका छौँ। र अब उहाँ 17 गते फर्किनुहुन्छ, 18 गते 28 गते यहाँबाट जाँदै हुन्छ। अब 17 गते भनेपछि लगभग 18 गतेभित्रमा उहाँ आइपुग्नु पनि हुन्छ होला धरानमा। त्यो बिचमा पनि हामीहरू चाहिँ कामहरू धेरै गर्छौँ, कामहरू हामीले रोक्नेवाला छैनौँ। र यसको नेतृत्व स्वतन्त्र नागरिक समाजको तर्फबाट म आफै एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष भएको हिसाबले गर्दाखेरि श्रमदानलाई हामी रोक्न दिँदैनौँ, रोक्नेवाला छैनौँ, निरन्तर काम गरिरहन्छौँ।
जस्तो यतिखेर देशमा हेर्ने हो भने विभिन्न क्षेत्र डुबान होइन, बाढी पहिरोले गर्दा तनावग्रस्त मान्छे दसैँ आइरहेको छ, घर जान पाएका छैनन् होइन, गाडीले अब त्यसरी डबलै भाडा तिर्बलै लिने, प्लेन टिकट त्यस्तै छ।
हो
मेयर हर्क साम्पाङले एउटा गीत बनाउनु भएको थियो नि होइन, बाढी आयो सिंहदरबारलाई तातो न छारो होइन भन्ने टाइपको भइरहेको छ।
हो साह्रो हो हो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ, यो राज्य किन यस्तो?
होइन, यो राज्य नै पहिला कुरो त के छ भन्दाखेरि लुटेरा राजनीति तपाईँको चाहिँ नि पार्टीहरू राज्यको अहिले सत्ता बागडोर सम्हालिरहेका छन्। अब हामीले म फेरि अब अहिले मैले एउटा के चाहिँ भन्दाखेरि म आजकल नेताहरूलाई गाली गर्न अब छोड्दैछु बिस्तारै। नेतालाई गाली गर्ने कामै छैन हेर्नुहोस्, किनभने जनताले तपाईँको त्यस्तै मान्छेलाई चुनेर पठाउँछ भने हामीले नेतालाई गाली गरेर भएन नि त। अब जनता आफै सचेत हुनु पर्यो, जनताले एउटा ठुलो बहसको विषयमा ल्याउनु पर्यो। किनभने तपाईँ हामीले विचार गर्नु पर्यो कि अब जनता कस्तो भन्दाखेरि बक्कु अब त्यो तपाईँको चाहिँ खाएर मात्रै जनताले नबुझेर भोट नदिने, पार्टीकै दुनियाँ गरेर पैसा खाएर त्यही पार्टीलाई पोस्याउने जिताउने अनि त्यहाँबाट फेरि यस्तो गरेन उस्तो गरेन भन्नु पनि मिलेन क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ अलिकति फरक तरिकाले कुन तरिकाले विचार गर्दैछु भने अब जनता जाग्नुपर्छ, जनता सचेत हुनुपर्छ, जनताले नै अब विकासको बाटोहरूलाई हामीले अगाडि बढाउनेतिर लाग्नु पर्यो। होइन भनेदेखि तपाईँको अब जनताले त केही पनि गर्न सक्नेवाला छैन, किनभने जनताले विकासै गर्नुपर्छ भने चाहिँ अब सही नेतृत्व चुन्नेतिर पनि लाग्नु पर्यो। अनि सधैँ हामी त्यही एउटा नेतालाई त्यही एउटा पार्टीको तपाईँको निर्जीव चुनाव चिन्हलाई भोट हालिरहन्छौँ अनि नेतालाई गाली गरेर भएन नि त। उहाँहरूले कति करोड करोड अरब तपाईँको खर्चेर चुनाव जितेको छ अनि त्यो चुनाव जितेको पैसा त उठाउनु पर्यो उहाँहरूले। त्यो कारणले गर्दा नि उहाँहरू त्यसरी छन् क्या। व्यापारीहरूसँग अब कति 22 अरब मिना गर्छु भनेर कति अरब व्यापारीहरूबाट पैसा लिएको होला त्यो हाम्रो सरकार आएपछि भने अब त्यो कुराहरू त्यहाँ काम गर्न दिइरहेका छैन। अब कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई काम गर्न दिएको छैन, किन भन्दा त्यो मिना गर मिना गर भन्ने खालको प्रकारले दबाब सिर्जना गरिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कसरी हुन्छ, के गरेर हुन्छ, अब हामी जनता सचेत हुनुपर्छ। सरकार त तपाईँको मुर्दा सरकारै हो हेर्नुहोस्। अब जनताले यसरी डुबाइराखेको छ, 4-4 घन्टा एउटा घरको छतमा बस्दाखेरि उदार टोली पुग्दैन, आज त्यहाँ ज्यान गुमाउनु परेको छ होइन। आज तपाईँको चाहिँ नि सबै तपाईँको खोलाको छेउछाउतिर, खोलाको बगरको छेउछाउतिर मानव बस्ती भोटिङको लागि भनेर मानव बस्ती बसालिदिएको छ। आज त्यो बसालेको कारणले गर्दा उहाँहरूले दुःख पाएको छ। अहिले म काठमाडौँमा हेर्छु होइन, म आज परिकल्पना गर्छु जस्ट है धरानको म घर सानो तिनो भए पनि हाम्रो यहाँ चासोको विषय राख्ने भएको कारणले गर्दाखेरि विचार गर्छु होइन। यो धरानमा यस्तो काठमाडौँमा जस्तो भएको भएदेखि आज धरानका मेयर हर्क साम्पाङलाई कस्तो स्थितिमा यहाँका पार्टीहरूले विरोध गर्थ्यो होला होइन। आज दिनरात पानी झरी नभनिकन उहाँ खर्दा यो अवस्था छ भनेपछि घरिघरि सोध्छु। तर पनि के हो त भन्दाखेरि ती जनताले हामीले चाहिँ बुझ्न आवश्यक छ। अब चाहिँ तपाईँ हामी एकजुट भएर तपाईँ हामीले बुझ्नु पर्यो, तपाईँ हाम्रो चाहिँ आवाजलाई हामीले बुलन्द पार्नु पर्यो, तब मात्रै तपाईँको विकास समृद्धि छ। होइन भने चाहिँ त्यस्तै हो। अब हामीले नेताको विरोध गर्छौँ, नेतालाई गाली गर्यो हिँड्यो, अब केही हुनेवाला छैन, त्यो स्थिति देख्छु मैले।
जस्तै अलिकति यो हाम्रो देश होइन, यसो हेर्दाखेरि अहिले विश्वमा ठुला ठुला युद्धहरू जस्तै इरानद्वारा इजरायलमाथि भीषण हमला भन्ने खालका न्युजहरू सुनिरहँदाखेरि हाम्रो देशमा चाहिँ एक पार्टीले अर्को पार्टीको मात्र हमला भइरहेछ नि।
हो हो,
हाम्रो देशलाई अरू देशले हान्यो भने के हुन्छ हालत?
यहाँ त मलाई हिजो एउटा भन्दा थियो 2 मिनटमा 400वटा मिसाइल प्रहार गर्नुभन्दा अगाडि 2 मिनटभित्रमा इजरायली जनताहरूलाई त्यहाँको सरकारले यसरी एलर्ट गरे कि सबै जनताको हरेक मोबाइलमा तपाईँहरू सेल्टरमा जानुहोस् भनेर मेसेज गरे, सबै कुराहरू गरे, आज जनता सेफ भयो भन्छ होइन। अब यहाँ तपाईँको 5 दिन 6 दिन अगाडि आउने तपाईँको चाहिँ नि बाढ आउँदैछ, यस्तो हुँदैछ भनेर जनतालाई एलर्ट नगराउने, अनि त्यो तपाईँको चाहिँ नि जनतालाई तपाईँको चाहिँ नि उदार टोलीहरू भयो होइन, अनि तपाईँको रेस्क्यु टोलीहरू केही पनि तपाईँको चाहिँ राख्न नसक्नु, राज्य कतिसम्म निर्दय छ भने यहाँ त खालि तपाईँको नि कुर्सीमा र्याल चुहाउने, कुर्सी बाँच्छ कि बाँच्दैन, कुर्सी मेरो ढल्ने हो कि रहने हो, अनि यो कुर्सीमा बसिन्जेलसम्म कति मैले लुट्न पाउने हो, खेलै त्यही मात्रै छ नि खालि। यहाँ त तपाईँको चाहिँ नि देश देशको यो त कुरै छोड्नु न, यहाँ त तपाईँको खालि के छ भने भित्रभित्रै झगडा गरेर बाजेर तपाईँको लडाइँ गरेर यहाँ त भुर्कुट छ क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कसरी हुन्छ, के गरेर हुन्छ, अब तपाईँ हामीले चाहिँ एक हिसाबले बुझ्ने भने त्यही भएर हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्छ नि अबको प्रतिस्पर्धा भनेको एमाले काङ्ग्रेस होइन। अब एमाले गयो भने बाउ हुन्छ, यता काङ्ग्रेस गए काका हुन्छ, यता अर्कोतिर गयो भने दाजुभाइ हुन्छ। अब त्यो दाजुभाइ दाजुभाइ प्रतिस्पर्धा गरेर होइन, अब चाहिँ हामीले विकासको प्रतिस्पर्धा गर्नुपर्छ। एक देशले अर्का देशलाई सम्मान स्वरूप सम्मान गरेर हामीले चाहिँ नि विकासमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने उहाँको चाहना हो। त्यो कारणले गर्दाखेरि यो अहिलेको जुन सिनेरियो चलिरहेछ होइन, एक देशले अर्को देशलाई तपाईँको चाहिँ नि जुन प्रकारले हमला गरिरहेको छ होइन, देशको राज त्यस्तो आइपर्यो भने फेरि है म एउटा कुरो अनौठो लाग्न सक्छ, आइपर्यो भने नेपालीहरू पनि अलिकति चनाखो बन्छ, नपरेर चाहिँ हो क्या।
नेपालमा त्यस्तो आइपर्यो भने के गर्ने?
फेरि यो कस्तो कुरो छ भने नि मान्छेलाई जब विपद होइन, जब मान्छेलाई सङ्कट लाग्छ नि हो त्यतिखेर मान्छे धेरै सोच्ने कुराहरू आउँछ क्या। त्यस कारणले गर्दाखेरि नेपालमा भएको अहिले पेट्रोलको दैलेखको पेट्रोल खानीको कुरा आउँछ, कहाँ पुग्यो त्यो थाहा छैन होइन। तर जब नेपालमा नाकाबन्दी लाग्छ त्यतिखेर चाहिँ निकै चर्चामा थियो, अनि यसो खोतली पनि हेऱ्यो यताउति आफ्नो स्रोत साधनलाई पनि प्रयोगमा ल्याउनुपर्छ भन्ने पनि सोचहरू नराखेको नराखेको। त्यस कारणले गर्दा कहिलेकाहीँ यो शत्रु बिना मित्र बिनाको देश नेपाल भन्छु क्या म, न यहाँ मित्र छ न शत्रु छ, यो तितो तातो न छारो देश हो क्या यो। न यसले हजुर कामै नदिने भनेको छ नि यो, किनभने यो देशमा न शत्रु छ न मित्र छ, यो तातो न छारो भएको छ।
कामै नदिने हो कि यो देश त कामै नदिने हो कि?
अनि यसले के गर्छ भन्दाखेरि न आफूले गर्न सक्छ न अरूले गरेकोबाट नै सिक्छ क्या। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुनुपर्छ भन्दाखेरि तातो पनि हुनुपर्छ क्या, कि त चिसो हुनु पर्यो, ठन्डा छी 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 भन्ने हुनु पर्यो।
हो।
अब त्यस कारणले गर्दाखेरि म त के भन्छु भने एक हिसाबले भन्ने हो भनेदेखि हाम्रो देशमा कहिलेकाहीँ आएको यो प्राकृतिक प्रकोपहरूको कारणले गर्दा नि अलिकति चनाखो चाहिँ बन्छन्, तर यति मात्रै चनाखोले हुँदैन। आज जापान किन यति धेरै चनाख छन्, यति धेरै विकसित छन् भन्दाखेरि उसले जुन प्रकारको प्राकृतिक रूपमा तपाईँको चाहिँ नि सामना गर्नु परेको छ प्राकृतिक प्रकोपको, त्यो प्राकृतिक प्रकोपले उसलाई धेरै ठुलो ज्ञान सिकाएको छ, धेरै ठुलो तपाईँको चाहिँ नि माथि सोच्ने बनाएको छ क्या। त्यस कारणले गर्दाखेरि जीवनमा दुःख भोग्ने मान्छे, दुःख गर्ने मान्छेहरूले नै त्यसलाई सुखको अनुभूति गर्न सक्छन् र सुख कस्तो हो भन्ने कुरा उहाँहरूले थाहा पाए जस्तै अब सुख पनि थाहा नहुने दुःख पनि थाहा नहुने मान्छेलाई खासै खासै फरक नपर्ने होला जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो जस्तो देशले पनि केही गर्नुपर्छ, केही विकासतिर लाग्नुपर्छ भन्ने हो। र मलाई के लाग्छ भने अब कसरी हुन्छ विकासमा जुट्नुपर्छ भन्ने एउटा मेसेज चाहिँ आज धरानबाट प्रवाह भएको छ। अब जुट्नका लागि मेरो सबैजनालाई आह्वान पनि गर्न चाहन्छु म।
जस्तै तपाईँहरूको चाहिँ शत्रु कतिको छ जस्तो लाग्छ यसो तपाईँले होइन, यसो मूल्याङ्कन गर्दाखेरि हाम्रो शत्रुहरू यति धेरै भन्ने कहिले फिल हुन्छ हुँदैन? शत्रुहरू छ भन्ने?
छ चाहिँ अब शत्रु त अब प्रतिस्पर्धी भन्छु होइन, शत्रुलाई शत्रु भनेको अब त्यस्तै तरिकाले पनि म लिँदिनँ, तर प्रतिस्पर्धी हुनुपर्छ फेरि है। धेरैजना हाम्रो मेयर साहबले काम गरेको एउटा म तपाईँलाई आज चाहिँ एउटा यो रोचक है कुरा पनि बताउन चाहन्छु। हाम्रो मेयर साहबले किन यसो गरेर मित्रता शत्रु बिनाको नि, शत्रु बिना जोस पनि आउँदैन क्या, प्रतिस्पर्धी भन्नु खोजेको, प्रतिस्पर्धी बिना जोस पनि आउँदैन, काम गर्ने साहस पनि आउँदैन। त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु भने कमसे कम प्रतिस्पर्धी के हो र तपाईँको चाहिँ नि मित्र के हो भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। अब हाम्रो देशमा के छ भने तपाईँलाई एउटा कुरो के भन्छु भने नेपालमा प्रतिस्पर्धी अर्थात् प्रतिपक्ष पार्टी नै छैन यहाँ देशमा। हेर्नुहोस्, सबै मिलेर खाने मात्रै हो क्या, खालि यता गए मिल्ने, काङ्ग्रेस एमाले मिल्ने, एमाले काङ्ग्रेस मिल्ने, एमाले माओवादी मिल्ने, माओवादी फेरि काङ्ग्रेस मिल्ने, जसरी हुन्छ यो खालको तरिकाले यहाँनिर प्रतिपक्ष नभएपछि के भयो त भन्दाखेरि खालि लुट धन्दा मचाउने, लुटेर खाने मात्रै मेलो हो। त्यस कारणले गर्दाखेरि एउटा प्रतिपक्षको रूपमा अहिले स्वतन्त्रहरू आएका छन् र ती प्रतिपक्षको कारणले गर्दा आज पार्टीको मान्छेहरूलाई धेरै ठुलो धक्का पुगेको छ। त्यस कारणले गर्दाखेरि कमसे कम पर्फेक्ट तरिकाले एउटा प्रतिपक्ष भयो भने पनि काम गर्ने जोस आउँछ क्या। अब ए त्यससँग यसो दुई चार पैसा मिल्यो, सेटिङमा बस्यो खायो, सेटिङमा नमिल्दा यसो करायो, यसको अन्त्य गर्नुपर्छ र प्रतिपक्ष राख्नुपर्छ। प्रतिपक्ष के हो र पक्ष के हो भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेर काम गर्नुपर्छ।
मैले भन्न खोजेको जस्तै एउटा उखान छ, शत्रु हसाइस भन्ने खालको। यसपटक तपाईँहरूको सुम्निमा पारङ कन्सर्ट दोस्रो होइन, साङ्गीतिक साँझ त्यस्तै भयो हो कि होइन भन्नु त?
होइन, यो चाहिँ यस्तो छ, यो हँसाएको भन्ने कुरा होइन, यस्तो
जे भए पनि शत्रुहरूले त भन्यो त यो के बहाना गर्न पर्दैन, दर्शक नआएर कन्सर्ट भएन भन्ने खालकोहरू कमेन्टहरू आउँछ तपाईँहरूलाई।
यो त तपाईँको दिन दहाडै त्यो खालको त्यो भ्रम छर्ने काम मात्रै हो। पारुहाङ सुम्निमा पारुहाङ साँझ भव्य साथ हुन्छ, यो जस्ट हाम्रो के भन्दाखेरि सरेको मात्रै हो। के भयो भन्दाखेरि प्राविधिक गडबड भइदियो क्या, प्रकृतिले पनि बडो साथ दिएको थियो क्या।
तपाईँहरूलाई मन नपर्ने विपक्षीहरू त खुसी भयो।
होइन, खुसी त हुनु हामीले गरेको, तर जतिसुकै राम्रो काम पनि उहाँहरूलाई त नराम्रै लाग्छ नि त, किनभने उहाँहरूको हाम्रो राम्रो काम गरेर जनताको भलाइ गर्नु नै उहाँहरूको लागि के छ भन्दाखेरि टाउको दुखेको विषय भएको छ। किनभने हामी जति राम्रो काम गर्छौँ उहाँहरूको त्यति तपाईँको चाहिँ नि खस्कँदो होइन, राजनीतिक स्तरलाई हेरिराखेरि त उहाँहरूले जति काम गर्यो त्यति विरोध गर्ने हो। त्यस कारणले गर्दाखेरि म त अझ विरोध जारी राख्नुहोस् भन्छु। आज तपाईँहरूले गाएको गीतले हामीले केसम्म निर्णय पुग्यौँ थाहा छ? अझ थप एक आर्टिस्ट थपेर, अझ एक तपाईँको चाहिँ नि कलाकारलाई थपेर अझ भव्य, यति भव्य बनाउने कि अझ त्यो तपाईँको चाहिँ नि सुम्निमा पारुहाङ साँझले यस्तो म्यासेज दियोस् कि आउने दिनमा त्यो तपाईँको कार्यक्रम इतिहासकै सबैभन्दा ठुलो कार्यक्रम बन्ने छ क्या, यसमा ढुक्क हुनुहोस्। त एउटा कुरो के छ भने जे हुन्छ राम्रोका लागि हुन्छ भने जस्तै त्यहाँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ नि सुन्दर साउन्ड सर्भिसको नयाँ प्रविधि टेक्नोलोजीहरू पनि प्रयोग गरेको पहिलोचोटि अत्याधिक राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरौँ भन्ने उहाँहरूको ध्येय थियो, चाहना थियो। तर त्यो चाहना हुँदा हुँदै त्यहाँ के भइदियो भन्दाखेरि जुन प्रकारको प्राकृतिक यो वर्षालाई चाहिँ उहाँहरूले यसको पूर्व तयारी चाहिँ अलिकति कम्ती गरेर उहाँहरूको इलेक्ट्रोनिक ग्याजेटहरूमा, इलेक्ट्रोनिक तपाईँको इक्विपमेन्टमा ठुलो मात्रामा तपाईँको के भन्दाखेरि पानीहरूले चाहिँ क्षति पुर्यायो। पानी पसिसकेपछि इलेक्ट्रोनिक सामानहरूलाई सञ्चालन गर्नु बिल्कुलै नमिल्ने, किनभने त्यसले चाहिँ तपाईँको भोलि गएर दुर्घटना घट्न सक्ने, मानवीय क्षतिसम्म पुग्न सक्ने सम्भावना त्यहाँको इन्जिनियरहरूलाई आकलन गरिसकेपछि हामीले यसलाई पोस्टपोन गरेर केही सारौँ अर्थात् हामीले केही समय पश्चात गरौँ, त्यसो गर्दा अझ बृहत रूपमा अझ भव्य साथमा हामी काम गर्न सक्छौँ भन्ने भइसकेपछि चाहिँ अनि त्यो कार्यक्रमलाई हामीले पोस्टपोन गरेर तपाईँको दसैँ तिहार पछाडि यो कार्यक्रम राख्ने भन्ने हामीले सोच बनाएको। त्यस कारणले गर्दाखेरि यसलाई ठुलो इस्यु बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
जस्तै त्यहाँ सामानमा एलसिडी लगायतमा चाहिँ पानी पसिसकेपछि साउन्ड सिस्टम त्यसै त 3-4 करोड कति पर्ने त्यो जाने भयो।
हो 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 हो,
त्यहाँ मानवीय करेन्टहरू लाग्न सक्ने अत्यन्तै धेरै सम्भावना बढी भएको कारणले चाहिँ सुम्निमा पारुहाङ कन्सर्ट रोकियो होइन त?
धेरै सम्भावना बढे। हो हो, यही हो मेन कारण, त्यही हो।
ए कुरा।
त्यस कारणले गर्दाखेरि यसमा ठुलो गीत गाइरहनु पर्ने, ठुलो तपाईँको चाहिँ नि यसलाई अब हुन त विरोधीहरूले गाउनुपर्छ भने चाहिँ गाउनुहोस्, तपाईँहरूलाई एकदम ठिक छ, हुनु हुँदैन भन्नेहरू पनि थिए, मैले सुनिरहेको थिएँ होइन। अनि अब के छ भन्दाखेरि यसलाई हुन दिनु हुन्न भन्ने मान्छेहरू पनि लागेको थियो। तर के छ त भन्दाखेरि अधिकांश बहुमत सारा भनौँ न 99% मान्छेहरूले यो पूर्वनिर्धारित कार्यक्रम हो, यसलाई रोकिनु हुँदैन, यसलाई कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने नै थियो। त्यही चाहना मुताबिक आयोजक टिमले, आयोजक तपाईँको चाहिँ नि भनौँ न ले चाहिँ तपाईँको कार्यक्रमलाई अगाडि बढाएकै हो। त्यसमा थोरै प्राविधिक रूपमा अब साउन्ड सिस्टमका सर्भिसिङ तपाईँको प्रोभाइडरहरूले चाहिँ अलिकति त्यहाँनिर जुन क्षतिलाई जुन प्रकारले रोक्न सक्नु भएन, त्यो सानो त्रुटि हो। त्यस कारणले गर्दाखेरि यसलाई ठुलो इस्यु बनाइएको छैन। कार्यक्रम भव्य हुन्छ, अझ झन् धेरै ठुलो भव्य साथ हुन्छ, त्यो कुरा चाहिँ निश्चित रूपमा छ।
अन्त्यमा केही छ भन्नुपर्ने अरू नयाँ अपडेटहरू तपाईँसँग?
अब यस्तो छ, धेरै कुराहरू अब काम हुँदैछ, हामीले देखिरहेका छौँ, काम हुन्छ र धरानको विकास रोकिनेवाला छैन। धरानबाट धेरै कुराहरू सिकेका छन् आम जनमासले। त्यस कारणले गर्दाखेरि धरानमा भएको श्रमदानको जुन लहर छ यो देशैभरि हुनुपर्छ र एक घर एक श्रमदाता अभियान लिएर हामी चाँडै देशव्यापी रूपमा दौडानमा छौँ। तपाईँहरूको घर घरमा हामी आउँछौँ, तपाईँहरूको सहरमा आउँछौँ, तपाईँहरूको हाम्रो चाहिँ नि देशव्यापी रूपमा यो अभियानलाई तपाईँहरूले साथ समर्थन दिनुहोला। यानि कि देश चाहिँ श्रम नगरिकन काम नगरिकन बन्नेवाला छैन, त्यो बनाउनका लागि चाहिँ तपाईँहरूले साथ समर्थन दिनुहोला भन्न चाहन्छु म।
समीर सर धन्यवाद, तपाईँले जानकारी गराउनु भयो, समय दिनुभयो, धन्यवाद भन्न चाहन्छु।
हस्, thank you सो मच, धन्यवाद तपाईँलाई।